नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पण्डित रामकृष्ण उपाध्याय। उहाँ अध्यात्म शिरोमणि हुनुहुन्छ। उहाँ हिन्दू जागरण नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आज महाशिवरात्रि पर्व, देवाधिदेव महादेव शिव आराधना देशभरि भइरहेको छ। विभिन्न शिवालय मठ मन्दिरहरूमा जहाँ शिवको मन्दिर छ, उपस्थिति छ, त्यहाँ हिन्दू नारी र पुरुषहरू देशभरि नै आज ती शिवालयहरूमा बडा गौरवपूर्ण उपस्थिति दर्शाइरहेका छन्। शिवरात्रि र महाशिवरात्रि अर्थात् महाशिवरात्रिको महिमा र महत्त्व अनि जीवन र जगतसँग जोडिएका विषय। किन महाशिवरात्रि, यसको महिमा के छ, महत्त्व के छ र मानव जीवनसँग यसो गर्नाले के लाभ हुन्छ। नेपाल हिन्दूहरू 90% प्लस भएको देश, पछिल्लो राजनीतिक परिवर्तनसँगै काहीँ न काहीँ यो विषय बारम्बार उठ्ने गर्छ। किन नेपालको सन्दर्भमा यो खालको सम्बोधन गर्ने प्रयत्न भएन? अर्थात् हिन्दूहरू छन् तर त्यो हिन्दूहरूलाई किन सम्बोधन गर्ने प्रयत्न भएन? पण्डित रामकृष्ण उपाध्याय बारम्बार यो विषयलाई पनि वकालत गर्नुहुन्छ। म आज उहाँसँग हिन्दुत्व र महाशिवरात्रि, जीवन र जगतसँग जोडिएका विषयलाई केन्द्रमा राखेर उहाँ कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
महाशिवरात्रि है रात्रि अनि शिवरात्रि।
हजुर हजुर हजुर
शिवरात्रि किन भनियो एक, अनि शिवरात्रिको पनि महाशिवरात्रि, यसको महत्त्व बताइदिनुहोस् त।
हजुर हजुर हजुर
यो हाम्रो हिन्दुत्वको पूर्वीय दर्शनसँग जोडिएको काहीँ न काहीँ यो विषयले केही महत्त्व राखेको होला, यही बताइदिनुहोस् त, अनि त्यसपछि म अरू विषय उठाउँछु।
अवश्य।
कृपया।
ठिक कुरा गर्नुभयो। यो शिवरात्रि भन्ने जुन शब्दको प्रयोग भएको छ यो हरेक कृष्ण पक्षको चतुर्दशीलाई लिएर भन्ने नै गरिन्छ। जस्तो चार प्रकारका नवरात्रहरू हुन्छन्, तर प्रसिद्धिमा अहिले आएको शारदीय नवरात्र र वसन्त ऋतुको नवरात्र हो। त्यसमा हामी वसन्त ऋतुको नवरात्र पनि त्यति धुमधाम मनाइरहेका हुँदैनौँ, तर शारदीय नवरात्रिलाई विशेष मनाइन्छ। हो, यस्तै प्रकारले यो शिवरात्रि पनि प्राय जसो गरेर हाम्रो शास्त्रीय मर्यादा अनुसार हरेक कृष्ण पक्षको चतुर्दशीलाई शिवरात्रिकै रूपमा चाहिँ मान्यता दिने गरिन्छ र त्यही अनुसारले आराधना गर्ने उपासकहरूले गर्ने गर्नुहुन्छ। तर यी मध्येमा यो आजको दिनलाई चाहिँ महाशिवरात्रिको पर्व किन भन्यो भने यद्यपि यो कृष्णपति पक्षको चतुर्दशीसँग छोएको हुँदाहुँदै पनि यो सृष्टिको शुभारम्भ भएको दिनको रूपमा चाहिँ यसलाई व्याख्या गरिन्छ। सृष्टिको त्यहाँ एउटा पौराणिक कथाहरू छन्।
के जोडिएको छ त्यो नि
त्यो पौराणिक कथामा चाहिँ एकचोटि अब ब्रह्मा र विष्णु, एउटा त हाम्रो सन्दर्भमा कस्तो छ भनेदेखि तिनवटा देवतामा हजुर हजुर त्रिदेवमा कुनैको पनि विशिष्टता र कसैको न्यूनता भन्ने चाहिँ प्रदर्शन गरिएको छैन, तर कसैको विशिष्टता प्रदर्शन गर्नको लागि कुनै स्वरूपको चाहिँ अलिकति न्यूनता प्रदर्शन गरेको हामी तिनैवटा देवताहरूमा पाउँछौँ।
त्रिदेवको एकदम उच्च महत्त्व दिएको छ हाम्रो।
र ओंकारकै तिनटै स्वरूप भएको हुनाले त्यसमा हामीले अभेद सम्बन्धहरू राख्दछौँ। तस्मात् कारणात् यो जुन शिवरात्रिको जुन पर्व, शिवको महिमाको विषय, शिव स्वरूप, ज्ञान स्वरूप, वैराग्य स्वरूप, त्यागको स्वरूपको जब विषयको चर्चा गरियो त सृष्टि गर्नेवाला व्यक्ति, सृष्टिको प्रारम्भिक व्यक्ति त्यो त्यागी हुनुपर्दछ, नभए त्यो सङ्ग्रही हुन्छ, मोह सम्पन्न हुन्छ। त्यसै कारणले गर्दा शिवजीले जुन ब्रह्मा र विष्णु एउटा प्राकट्य गर्नुभयो भनेर शिव महापुराणमा उल्लेख आउँछ। अनि त्यसै अनुरूप ब्रह्मा र विष्णुमा चाहिँ सृष्टि भइसकेपछि उनीहरूमा सृष्टि भन्नुको तात्पर्य नै दुई हुन्छ। जहाँ दुई हुन्छ त्यहाँ मोह हुन्छ र ममता हुन्छ। त्यो मोह र ममत्व उहाँहरूमा प्रदर्शन भएर हामी नै संसारको सर्वश्रेष्ठ हौँ भन्ने भावना भएको त्यहाँ दर्शाइएको छ।
दुईटा विषयलाई अलिक प्रस्ट्याइदिनुहोस् है त।
हजुर
देवादिदेव महादेव यसो भनिएको छ कि त्रिदेवको कुरा गरिएको छ, अरू देवताहरू काहीँ न काहीँ अलिकति त्यो सन्दर्भ यसो मैले सतहीमा कुरा गर्छु, म डेप्थमा यसको मेरो गहिरो अध्ययन छैन।
हजुर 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 होइन, ठिक छ। हजुर
देवादिदेव महादेव अनि त्रिदेवको त्यहाँ बडा उच्च महत्त्व दिएको छ, अरू देवहरू काहीँ न काहीँ गौण, अनि महादेवको अनेकौं स्वरूपको त्यहाँ कल्पना गरिएको छ।
हजुर हजुर हजुर
यो दुईटा विषय नि, देवादिदेव महादेव किन, अनि यो विभिन्न स्वरूपको जो कल्पना गरिएको छ र सृष्टिकर्ता, संहारकर्ता, यी तिनटा जो त्रिदेवको कुरा गरिएको छ, यो विषयले के महत्त्व राख्छ, के सन्देश दिन खोजिएको छ?
हजुर हजुर यथार्थतामा ब्रह्मा र विष्णुको जुन स्वरूपको अभिनय छ,
ब्रह्मा विष्णु महेश्वर, हैन?
ब्रह्मा र विष्णुको स्वरूपमा जुन अभिनय छ त्यो कतै न कतै मोहमा जेलिएको जस्तो देखिन्छ। तर शिव स्वरूप चाहिँ त्याग स्वरूप हो। त्यो शिवले कहीँ पनि भेद गरेको जस्तो देखिँदैन। जस्तो नन्दी भृङ्गी 64 योगिनीहरू छन्, भूत प्रेत पिशाचहरू उहाँको गण हुन पुगे, जबकि अरू देवी देवताहरूको गणहरू यस्तो समाजले निकृष्ट भनिएका तत्त्वलाई स्वीकार्य गरेको देखिँदैन। तर शिवमा त्यो देखियो, जसलाई संसारले यो काम लाग्दैन, यो हाम्रो घरभित्र पस्ने योग्य छैन, यो तिरस्कार योग्य छ भनेर तिरस्कृत गरिएकोलाई पनि शिव स्वरूपले त्यसलाई चाहिँ कल्याणदायी स्वरूपमा नै विलीन गराउने त्यो क्षमता भएको कारणले गर्दा नै उहाँलाई महादेव भनिएको हुनसक्छ। र अर्को कुरा चाहिँ देवाधिदेव, देवहरूमा पनि अधिदेवमा नै उत्तम देवको रूपमा परिकल्पना किन गरिएको भने अन्य देवी देवताहरूले प्राय जसो गरेर देवताको, ब्रह्मा र विष्णुले प्राय जसो गरेर देवताकै पक्षहरू लिएर कुरा गरिरहेको पाइन्छ, त्यसमा पनि विशेषतः विष्णु स्वरूपमा। तर शिव स्वरूपमा त्यस्तो पाइँदैन। जो पनि उनको शरणमा गयो, एक लोटा जल चढाए पनि, अब गएर नमस्कार गरे पनि, हे भोलेनाथ भनेर भने पनि उनको लागि अन्य देवी देवताको जस्तो मूर्ति बनाउनु पर्ने, नाक मुख हात कान बनाउनु, ड्रेस लगाउनु पर्दैन। जहाँ छ त्यही नै उभिएर एक लोटा जल चढाएर भोलेनाथ भने पुग्छ। अनि यति सजिलो व्यक्ति त जहिले पनि सजिलो सरल सहज भएको व्यक्तिलाई सबैले उत्कृष्ट मान्नु स्वाभाविक पनि हो। सारांशमा भन्नुपर्दा उहाँको दृष्टिमा कतै पनि भेदभाव छैन। जो आफ्नो नजिक आउँदछ त्यो जुनसुकै भए पनि उसको कल्याणको नै चिन्तन गर्नुभएको देखिएको हुनाले उहाँलाई देवाधिदेव महादेव पनि भनिएको हो।
यो पक्ष नि अलिक बताइदिनुहोस् न, किनभने नयाँ पुस्ताको निरन्तर त्यो जिज्ञासाको रूपमा रहिरहन्छ।
हजुर हजुर हजुर
गाँजा भाङ धतुरो भस्मलेपन है कि उहाँले पहिरने ती सब, अनि त्रिशूल चन्द्रमाको, अनि त्यो नारी अर्धनारी स्वरूप, अर्धनारीश्वर त्यसको रूपमा पनि देखाइन्छ त्यो व्यक्त यसरी तस्बिरहरूमा त्यो देखिन्छ अघि।
हजुर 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 हामी तस्बिरहरूमा पनि हेर्छ, सुनिन्छ पनि। हजुर
अनि उहाँको त्यो काहीँ न काहीँ नारीप्रति मोहित भएको त्यो पार्वती, यो विषय पनि जोडिएर आउँछ।
हजुर
यो समग्रलाई चाहिँ कसरी हेर्ने बताइदिनुहोस् त, किनभने यो जिज्ञासाको रूपमा रहिरहने भयो नि त। नयाँ पुस्ता, 21औं शताब्दीको पुस्ता त विज्ञानसँग जोडिएर पनि प्रश्न गर्छ, यो विषय बताइदिनुहोस् त।
होइन, एकदम ठिक हो। आजकलको पुस्तामा यो जागरुक हुनु राम्रो पनि हो र कतैतिर हाम्रो धार्मिक क्रियाकलापहरू अन्धतासँग त जोडिएको छैन भन्ने कुरा हो। तर हरेक कुरामा वैज्ञानिकता त हुँदैन होइन। कसैमा प्रति हामी स्नेह माया गर्दछौँ भने त्यहाँ वैज्ञानिकता खोजिँदैन, त्यहाँ भाव राज्यको परिकल्पना हुन्छ। तर यहाँ जुन गाँजा भाङ धतुरो आदिको कुरा गरिएको छ, यो प्रचलन वास्तवमा भनौँ भने शिव महापुराण भगवान शिवजीले चाहिँ गाँजा भाङ धतुरोको सेवन गर्नुभएको त्यस्तो काहीँ पनि पाइएन। म स्वयंले पनि त्यसमा अध्ययन गर्दा हुनसक्छ मेरो न्यूनता कतैतिर मेरो कमजोरी भएको हुनसक्छ, तर मैले त्यसलाई वाचनको क्रममा मैले सरसर्ती हेर्दा, अध्ययनको क्रममा हेर्दा भगवान शिवले गाँजा भाङ धतुरो आदिको सेवन गरिएको पाइएन। यो पछाडिको चरणमा अनि यसको अर्को पक्षलाई पनि मैले चर्चा गर्नुपर्छ। अर्को पक्ष के भनेदेखि यो गाँजा भाङ धतुरो त्यति निकृष्ट चिज होइन, त्यो जसरी निकृष्ट तरिकाले व्याख्या गरिएको छ, काहीँ काहीँ कानुनले यसलाई लागु पदार्थ भनेर भनिएको छ। लागु पदार्थ त भात पनि हो। सधैँ सधैँ दुध र पानी मात्रै खाएर बाँच्नेवाला व्यक्तिले यदि भात खायो भनेदेखि त्यो मान्छे बडो लागु पदार्थ सेवन गरेकै जस्तो उसलाई हुन्छ। हामी स्वयंले पनि त्यो अनुभव गरेका छौँ।
जो त्यसको भोजन गर्दैन होइन, जो भातको भोजन गर्दैन त्यसले आकस्मिक खायो भने त्यसलाई ठिक।
हो, गर्दैन त्यसलाई। अनि आकस्मिक खायो भने त्यो नछ। अब सुपारी नै हेरौँ, काँचो सुपारी, अब यसलाई लागु पदार्थ भनेर भन्ने कि नभन्ने, त्यो हुनाले यसको प्रयोजन र उद्देश्य केमा अन्तर्निहित छ? गाँजा भाङ धतुरो यथार्थमा भन्नुपर्दाखेरि साधनाको क्रममा कहिलेकाहीँ जस्तो ड्राइभरहरूले गाडी चलाउँदाखेरि हामी देख्दछौँ कतै कतै थोरै मदिराको सेवन गरेको देख्दछौँ, अनि कतै कतै उनीहरूले सुर्ती आदिको सेवनहरू गरेको देख्छ, केही न केही नसा उनीहरूले सेवन गरेको देखिन्छ। विशुद्ध धुम्रपान आदि कुनै तरिकाले नगर्ने ड्राइभर कमै भेटिन्छ। त्यो यो भित्र उसले गर्यो भनेर गाली गर्नुभन्दा पनि अधिकतम सेवन गर्यो भने चाहिँ नियन्त्रण गर्नु आवश्यक छ। तर एउटा जुनुन जो त्यसबाट पैदा गराउनको लागि यसले एउटा योगदान चाहिँ गरेको छ। मैले यसको तात्पर्य यो होइन कि गाँजा भाङ धतुरोको सेवन गर्नु चाहिँ जायज होइन। जुनसुकै कुरा पनि अधिकतम सेवन गर्नाले घातक हुन्छ। र अहिलेको युवा पुस्ताहरूलाई गाँजा भाङ धतुरो सेवन गर्नु जायज हो त भन्दा साधनामा लागेको छ भने गुरुको समीपमा बसेर उनको निर्देशनमा सेवन गर्नु हुने हो नहुने हो, तिम्रो योग्यताको आधारमा हो कि होइन, त्यो कुराको छानबिन गरेर गर्ने हो, न कि शिवजीको नाम बदनाम गरेर जहाँ मन लाग्यो ती तरिकाले सेवन गर्नु चाहिँ कतै जायज मान्न सकिँदैन। तर शिवजी स्वयंलाई ध्यान मुद्रामा एउटा जानको लागि यो गाँजा भाङ धतुरोको सेवन गर्नुपर्ने कुनै आवश्यकता त्यस्तो देखिँदैन। त्यसै कारणले गर्दा गाँजा भाङ धतुरो आदिमा अब विज्ञान त वैज्ञानिकता भयो, वैज्ञानिकता किन खोज्नु, अनुभवकै कुरा गर्नु पर्दाखेरि चाहिँ अधिकतमको सेवन र बिना निर्देशनको सेवन अनि गलत तरिकाले सेवन र अरूलाई डोमिनेट गर्ने तरिकाको सेवन, यो सेवन चाहिँ काहीँ पनि कुनै तरिकाले जायज मानिएको छैन। जसरी दबाईमा अल्कोहल जायज नै मानिन्छ, त्यसलाई नाजायज मानिँदैन। अफिमलाई दबाईको रूपमा जायज नै मानिन्छ, नाजायज मानिँदैन। त्यस्तै गाँजा भाङ धतुरो आदि जुन वस्तुहरू छ त्यसको एउटा सकारात्मक पक्ष छ, तर जुनसुकै कुरा पनि सीमा नाघिएपछि अशुभ नै हुन्छ।
भस्मलेपन नि, भस्मलेपन र त्रिशूल उहाँले, अनि त्यो नन्दीको प्रयोग, अनि कैलाश पर्वत एकदम अग्लो ठाउँमा चिसो ठाउँमा उहाँ बस्ने, यो के सन्देश?
हजुर हजुर हजुर।
अनि उहाँले धारण गर्ने नागको माला होइन, यो बडा देखिँदाखेरि जटाधारी अलिकति त्यो प्रदर्शन त्यसरी गरिएको छ नि, हाम्रो पूर्वीय संस्कृतिले त्यसरी काहीँ न काहीँ हिन्दूहरूलाई प्रभाव पार्छ।
नाकको मालाहरू। हजुर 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 हजुर।
यसको सन्देश के छ बताइदिनुहोस् त।
हुन त हामीले हरेक कुराको सन्देश त त्यहाँ केही न केही लिइरहेको हुन्छ। हुनसक्छ अब विष्णुजीले नाकको माला लाउनु भएको छैन, किन लाउनु भएन, यो प्रश्न उठ्न सक्छ। अब हामीले यो ड्रेस लाएको छौँ, अर्को ड्रेस लाउँदा किन भएन भने यस्ता प्रश्नहरू उठ्न सक्छन्। तर पनि सामान्यतया हेर्दाखेरि मैले पनि सतही रूपमा कुरा गर्नु पर्दाखेरि जस्तो उहाँको त्रिशूलको जुन धारणा हो, त्रिशूलसँग दुईटा प्रसङ्ग जोडिएको छ। एउटा चाहिँ उहाँ त्रिगुणलाई उहाँले वशमा गर्नुभएको छ भन्ने प्रसङ्ग देखाउँछ। सत्वगुण, रजोगुण, तमोगुण, त्रिगुणातीत भन्ने स्वरूप त्रिशूलले दर्शाउँछ, एउटा स्वरूप हो। अनि अर्को चाहिँ के मानिँदो रहेछ भनेदेखि गुरुजनहरूको मुखारविन्दबाट मैले श्रवण गर्ने मौका पाएँ, विष्णुको स्वरूप र शिवको स्वरूप एक अर्कालाई अत्यधिक प्रेम गर्नुहुन्छ। त्यसै कारणले गर्दा विष्णु भगवानले शिवजीको त्रिशूलको स्वरूपलाई ऊर्ध्वपुण्ड्रको रूपमा, टीकाको रूपमा उहाँले ग्रहण गर्नुभएको र यतातिर विष्णु भगवानको जुन बाणको स्वरूप छ, अब धनु चलाउने यी आदि स्वरूपहरूलाई, अब त्यो तिलकको स्वरूपलाई उहाँले ग्रहण गर्नुभएको भनेर पनि अर्थौनी गर्दछन्। हुनसक्छ यो चित्त बुझाउने कतै न कतै जबरजस्ती जोडिन खोजिएको भए तापनि सारांशमा भन्नुपर्दाखेरि त्रिशूल भनेको त्रिगुणको प्रतीक हो र त्यो त्रिगुण उहाँको वशमा छ र त्रिगुणद्वारा यो प्रकृति सञ्चालन भइरहेको हो र त्यो त्रिगुण चाहिँ उहाँको हातमा छ। उहाँबाट सृष्टि स्थिति संहारको मूल प्रायोजक नै उहाँ हुनुहुन्छ भन्ने चाहिँ यो कुरा त्यहाँ दर्शाउँदछ। भस्म त उहाँको सन्देश सजिलैसँग हामीले लिन सक्दछौँ। यो सारा जगत माटोकै स्वरूप हो र माटोमै विलिन हुने यो तत्त्व नै हो र भस्मले शरीरका विभिन्न कुराहरूको रोगहरूलाई नाश गर्न मद्दत पुर्याउँदछ। हरेक भस्महरू चाहिँ उचित नहोला, तर भस्मको प्रयोगले चाहिँ यो उसमा वेदमा उल्लेख छ भस्मान्तम शरीरम, यो शरीरको अन्तिम गति भनेको भस्म नै हो। त्यो हुनाले सायद यो संसारमा रहेर वैराग्यको स्वरूप उहाँमा भएको हुनाले भस्मको प्रयोग हुन सक्छ।
महापुरुषहरू है एकदम हाम्रो यो पूर्वीय संस्कृति काहीँ न काहीँ हाम्रा बडा उत्कृष्ट आफूलाई त्यस्तो सर्जकहरू अनि यो समाजलाई सत्मार्ग दिने प्रयत्न गरेका व्यक्तिहरू काम, क्रोध, लोभ, मोह यो चिजबाट अलि मुक्त हुने प्रयत्न गरेको, उनीहरूले काहीँ न काहीँ समाजलाई गति प्रदान गरेको विभिन्न महापुरुषहरूको बारेमा हामी पढ्ने गर्छौँ।
हजुर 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 हजुर
तर त्यो सिर्जनालाई त्यहाँ स्थान दिएको छ देवादिदेव महादेव, विष्णु अनि ब्रह्मा, यो जो सृष्टिकर्ता समग्र जोड्दाखेरि त्यो के सन्देश हो यो बताइदिनुहोस् त।
हजुर हजुर हजुर
किनभने जो महापुरुष छ उसले काम, क्रोध, लोभ र मोहबाट मुक्त हुनुपर्छ भन्छ, तर सृष्टि त्यो सिर्जना यति ठुलो महत्त्वपूर्ण पक्ष हो जसले अन्यथा समाज रहँदैन।
हजुर
यो यसको सन्देशलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
हजुर हजुर। मैले अलिकति अगाडि पनि भने जुनसुकै कुराको पनि सीमा हुन्छ। जस्तो भगवान कृष्णले गीतामा भन्नुभएको छ, काम क्रोध तथा लोभ तस्मादेत त्रयं त्यजेत, यस्तै भन्नुभएको छ। त काम क्रोध लोभलाई त्याग र अनि जहि शत्रु महाबाहो कामरूपम दुरासदम, यो कामलाई चाहिँ तैँले त्याग्नुपर्छ भनेको छ। हजुरको प्रश्न अत्यन्त उत्तम हो, किनकि काम क्रोध लोभ नभइकन सर्जन नै हुँदैन। अनि त्यही काम क्रोध लोभलाई त्यागिदिनु भनेको छ। त्यो त्यागिदिनु भनेदेखि व्यक्तित्व होइन, काहीँ पनि संसारको अस्तित्व रहन सक्दैन।
त्यसै कारणले गर्दा जुनसुकै कुरामा पनि फेरि भगवान कृष्ण काम क्रोध लोभ अथवा महापुरुष, मैले कृष्ण एउटा उदाहरण समग्र रूपमा भन्दा ऋषि महर्षि सन्त सज्जन भगवानको स्वरूप भगवानको वचनहरूलाई समग्र रूपमा मनन गर्दाखेरि यदि कामलाई उहाँले तिरस्कार गर्नु नै भएको भएदेखि कामको सिर्जना नै गर्नु हुँदैन थियो, एउटा कुरो। अनि दोस्रो कुरो श्रीमद् भागवतमा उल्लेख गर्नुभएको छ, धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। धर्म अविरुद्धो भूतेषु, म काम पनि मेरो स्वरूप हो, तर धर्म अविरुद्ध माने नियम अनुकूल जुन काम प्रयोग गरिन्छ त्यो मेरै स्वरूप हो। त यानि काम वासना भनेर जुन तरिकाले हामीले भनिन्छ त्यो जब त्यो वासना चाहिँ धर्मपूर्वक हुन्छ भने त्यो भगवान्कै स्वरूप मानिँदो रहेछ। अनि त्यो धर्मपूर्वक भएन, नियमपूर्वक भएन, उच्छृङ्खल भयो, सीमा नाग्यो भनेदेखि त्यसलाई चाहिँ राम्रो मानिँदैन। र स्वाभाविक हो, काम नभइकन, क्रोध नभइकन, लोभ नभइकन व्यक्तिको उत्थान पनि हुँदैन र काम क्रोध लोभको आधिक्यताले व्यक्तिको पतन हुनमा पनि बाँकी राख्दैन। त्यसै कारणले गर्दा यी वस्तुलाई जुन एउटा ब्यालेन्स हो, जसरी गाडी चलाउँदा ठिक्क ब्यालेन्समा चलाउँदाखेरि गन्तव्यमा पुगिन्छ, अधिक भयो भनेदेखि दुर्घटना हुने डर, स्वयं पनि नष्ट हुन्छ, स्वयं भ्रष्टम परम नाशयतिको अवस्था आउँछ। यही सन्देश नै दिनको लागि ऋषि महर्षिहरूले कामको बिल्कुल पूर्ण निन्दा गरेका छन्। जहाँ जहाँ निन्दा गरिएको छ त्यहाँ निन्दा भनेको सीमा नागेर गरिएका व्यवस्थाहरूकै निन्दा गरिएको हो।
सीमा नाग्नु हुँदैन कि हरेकको, किनभने यो सिर्जना हरेक चिज हरेक चिजसँग।
हजुर
अब म तपाईँको ध्यान नै, हाम्रो अहिले 21औं शताब्दीको जुन नयाँ पुस्ता छ, बारम्बार प्रश्न गर्ने गर्छ कि हामी पूर्वीय दर्शनको कुरा गर्छौँ, पूर्वीय संस्कृतिको कुरा गर्छौँ, तर पश्चिमाहरू यत्रो विकास गरेर गइसके जसले हिन्दुत्व अर्थात् हिन्दू धर्मलाई महत्त्व दिँदैनन्।
हजुर हजुर
यो काहीँ न काहीँ कन्जर्भेटिभ अर्थात् परम्परागत छ, यसले मानव जीवन र जगतको उत्थानका लागि भूमिका निर्वाह गर्छ, यो शोषणको एउटा आधार हो भनेर त्यसरी व्याख्या गर्छ।
हजुर
खास गरी पश्चिमा तागतहरू यो चिजलाई बढ्ता उठाइरहेछन्, तर उनीहरूले पुष्टि यसकारण गरेका छन्, उनीहरूको उत्थान भएको छ, इन्फर्मेसन टेक्नोलोजीको बडा विकास गरेर गएका छन्।
हजुर हजुर
भलै हाम्रा ऋषि महर्षि विद्वान विदुषीहरूले 5000 वर्ष अगाडि नै कल्पना गरेको महाभारतकालीन युद्ध, रामायणकालीन यी समग्र हेर्दाखेरि त्यस बेला नै कल्पना गरेको थियो, जो अहिले इन्फर्मेसन टेक्नोलोजीको युग जुन छ, उडानका कुराहरू छन्, यानका कुराहरू छन्, त्यो गरिएको रहेछ।
हजुर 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 हजुर
हाम्रो बिचमा चाहिँ काहीँ बिग्रेको हो कि भन्ने अर्थ पनि लाउन सकिन्छ, या त्यो कल्पनातीत विषयलाई पश्चिमाहरूले चोरेर हामी चाहिँ खालि एउटा सतहीमा रमायौँ, काहीँ न काहीँ यो शोषणको आधार मात्रै भयो हिन्दुत्वको नाममा।
हजुर हजुर।
यो प्रश्न पनि काहीँ न काहीँ उठ्ने गर्छ, यसलाई कसरी सम्बोधन गर्ने भन्नुहोस्?
एकदम ठिक कुरा पनि, यो एकदम सही कुरा हो। र यो विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि पश्चिमाहरू विकसित भएका छन् भन्दा भौतिकवादहरूमा उहाँको विकास अवश्य छ। अध्यात्मवाद उहाँहरूले बुझ्न नसकेको कारणले गर्दा आजकल हामीहरू देख्दछौँ उहाँहरूले अध्यात्म जति हाम्रो भारतमा र नेपालमा अध्यात्मको विषय ल्याएर उहाँहरूले खोजी गर्नुहुन्छ, यहाँ आएर विलिन हुनुहुन्छ। हो त्यस्तो चाहिँ फेरि भौतिकवादीहरू उतातिर फर्किएका हुन्छन्, अध्यात्मवादीहरू यतातिर पूर्वतिर फर्किरहेको हामी देख्दछौँ। यिनीहरू दुइटैको फर्काइ दुइटै असन्तुष्ट छन् है। त्यो हुनाले राम र कामको ब्यालेन्स हुनुपर्ने। रामको ब्यालेन्स भनेको अध्यात्मको ब्यालेन्स हो, कामको ब्यालेन्स भनेको भौतिकताको ब्यालेन्स हो। हामीहरूको यो परम्परामा अध्यात्मका कुराहरूको प्रदर्शन अवश्य भयो र यहाँ विकास नहुनुमा केही रामलाई प्रयोग गर्नेवाला व्यक्तिहरू त्यस्ता खालका पैदा हुन सकेनन् नै भन्नुपर्छ, सकेनन् नै भन्नुभयो।
हाम्रा पुर्खाहरूले काहीँ न काहीँ त गल्ती गरेछन् भन्ने अर्थ लाग्छ होइन, या त्यसलाई निरन्तरता?
त्यसलाई अब गल्ती भनौँ। अर्को पनि एउटा समस्या के देखिया छ भनेदेखि अहिले आएर अध्यात्मको भनौँ न, जस्तो यो 62को अन्त पछाडि हामी हेर्दाखेरि एक प्रकारले अध्यात्मको जागरण पनि भएको छ, अध्यात्मको जागरण भएको छ। हिजो सुसुप्त अवस्थामा जस्तै देखिएको थियो, अहिले त कुनै गाउँ यस्तो छुट्याएको छैन जहाँ सप्ताह महापुराण नलगाएको होस्। त्यो चाहे नाचेर गरेका हुन्, चाहे पैसा उठाउन गरेका हुन्, तर एउटा अध्यात्म हुनुपर्दछ भन्ने जागरण यहाँ आएको छ र विश्वमा पनि त्यो देखिएको छ। त यहाँ बिचमा के भयो भने हिन्दुत्वमाथि आक्रमण गर्ने वैदेशिक शक्तिहरू प्रशस्त नै भए।
प्रशस्त नै भएका हुन्। चाहे मुस्लिमको आक्रमण होस्, चाहे अमेरिकनहरूको यो ब्रिटिस साम्राज्यको आक्रमण होस्, यी आक्रमणले गर्दा यो समाजलाई ध्वस्त बनाउँदा बिचराहरू त्यो उम्किने जुन वातावरण छ नि त्यो उनीहरूले पाउनै नसकेको पनि एकतर्फ हो भनेर भन्न सकिन्छ। अनि उनीहरूलाई मात्रै दोष देखाएर हामी चोखिने होइन, हाम्रा पुर्खाहरूले केवल समर्पणवादमा मात्रै विश्वास गरे, तर भविष्यमा चाहिँ यो तरिकाको समस्या आउन सक्दछ भनेर त्यसलाई हेर्ने चाहिँ दृष्टिकोण केही मात्रामा कमी नै भएको भनेर आत्मालोचना गर्दाखेरि अप्ठ्यारो मान्नुहुन्न जस्तो चाहिँ मलाई लाग्दछ। तर अहिलेको परिवेशमा अध्यात्म र विज्ञान राम्रो काम जुन छ यसलाई सामञ्जस्यता गरेर भौतिकवादले मात्रै सुख दिँदैन, अध्यात्मवादले मात्रै पनि जीवन चल्दैन, जीवन र जगत दुइटै भयो भनेदेखि जीवन सहज हुन्छ भन्ने खालको चाहिँ भावनाको विकास अब जागृत भएको छ र यो जागृति भएको थोरै समयमा नै धेरै रूपान्तरण भएको चाहिँ महसुस गरिएकै हो। र यहाँबाट जति पनि उहाँहरूले लिएर जानुभयो यहाँका ज्ञानका कुराहरूलाई प्रयोग यहाँ गर्नमा समस्या, अनि यसमा हजुरले अलिकति मनन गर्नुभयो भने के पाउनुहुन्छ भने एउटा पक्ष अर्को पनि छ, भौतिकवादको विकासलाई नियन्त्रण गर्ने शक्ति अध्यात्म नै हो। तर
बडा महत्त्वपूर्ण कुरा। ठिक,
भौतिकवादको विकासलाई नियन्त्रण गर्ने शक्ति भनेको अध्यात्म हो। त्यो अध्यात्म शक्तिको कमीको कारणले गर्दा नै आइन्स्टाइनले अन्तिममा भन्नु पर्यो मैले यो गल्ती गरेँ भनेर भन्नु पर्यो। जुन बमको कारणले गर्दा हिरोशिमा नागासाकी भस्म भयो, उनलाई कदाचित यो थाहा हुन्थ्यो मेरो सिर्जनाले मेरो सिद्धान्तले त्यत्रा निरपराध व्यक्तिको ज्यान जान्छ भन्ने भएदेखि पक्कै पनि उनका यी सिद्धान्त उनले लागू के उनले त्यो बम बनाउनको लागि सिकाउँदैन थिए नै होलान्। र अहिले पनि पश्चिमामा हामीहरू देख्दछौँ भौतिकवाद चरम सीमामा छ, तर त्यसलाई नियन्त्रण गर्ने छैन। कहिले उत्तर कोरिया धम्काइरहेको हुन्छ, कहिले म विश्वमा ठुलो शक्तिमान हुन भनेर अमेरिका भनिरहेछ, यहाँ बसी बसी सबै देशलाई खत्तम गर्न सक्छु। अब त्यसलाई नियन्त्रण गर्न त अध्यात्म हो। सायद कलियुगमा यस्ता व्यक्तित्वहरू पैदा हुन्छन् अश्वत्थामा जस्ता, जसले एउटी युद्धमा नआएकी नारीको पेटमा रहेको बच्चालाई हत्या गर्नको लागि सबैभन्दा ठुलो अस्त्र ब्रह्मास्त्र चलाउने खालका पनि हुन सक्छन् भनेर नै कतैतिर यो जिन्दगी भनेको बाँच्नको लागि मात्रै होइन, यो लोक र परलोकमा सुख पाउनको लागि हो। यो विकासको कारणले गर्दा मानव जगतकै विनाश हुन्छ, त्यो हुनाले यसलाई धेरै प्रमोट नगरेर जतिले जीवन चल्दछ त्यतिले चलाउन त भन्ने खालको पनि एउटा पक्ष भएको हुनसक्छ। र अहिले त्यस्ता खालका कुराहरू पनि हामी आध्यात्मिक गुरुहरूबाट गएको बेलामा सामान्य रूपमा जसरी जीवन चल्दछ शान्तपूर्ण, जति भयो त्यति द्वन्द्व हुन्छ भन्ने खालको उपदेश अहिले पनि दिएको पाइन्छ। यो एउटा पक्ष पनि हो।
भौतिक सुख सुविधाले मात्रै हुँदैन होइन, आध्यात्मिक त्यसको मस्तिष्क बडा महत्त्वपूर्ण छ, बडा जीवन र जगतसँग जोडिएको यो पछिल्लो 21औं शताब्दीको यो समस्यालाई इङ्गित गर्नुभयो।
हजुर हजुर
तपाईँले यो लोक भन्नुभयो अघि अनि परलोक भन्नुभयो।
हजुर
परलोक भने चाहिँ के नि? यो काहीँ न काहीँ ए यहाँ तैँले यसो गरेर हुन्छ, उहाँ त त्यसले तेरो हिसाब किताब होला नि भन्छ नि, त्यो साँच्चै हो।
हजुर हजुर हजुर
हाम्रो पूर्वीय काहीँ न काहीँ पूर्वीय संस्कृतिले यो कुरालाई हो पुनर्जन्ममा पनि विश्वास गर्छ भनेर भनिन्छ अघि, त्यो होला।
हजुर हजुर।
त्यो कसरी पत्याउने बताउनुहोस् त?
यो पत्याउने विषयमा त अहिले पनि गीता प्रेस गोरखपुरबाट पुनर्जन्माङ्क भन्ने एउटा किताब प्रकाशन गरेको छ। शोध ग्रन्थ नै हो, कल्याणको वार्षिक ठुलो ग्रन्थ प्रकाशन हुने गर्दछ र विभिन्न वैदेशिक विद्वानहरूले पनि पुनर्जन्मको बारेमा चर्चा गरेका छन्। र अहिले हामीले यो कामना नाम गरेको पत्रिका मैले पढेको थिएँ, लगभग 10-12 वर्ष अगाडि नै हो। हेटौँडाको पशुपति नगरमा पूर्वजन्ममा म फलानुको छोरा हुँ, मेरो यी आमा बाउ नै होइनन् भन्ने खालको त्यो सानो बालकले भनेको घटनाहरू प्रकाशन भएको पनि थियो। र अहिले पनि यो लामा परिवारहरूमा त्यो जन्मेपछि जुठो खुवाउने चलन अलिकति हुँदैन उनीहरूमा। हामीमा त हत्तानपत्ता आमा बुवाको जुठो खुवाइसकेका हुन्छौँ, तर उनीहरूमा हुँदैन। जो अलिक बुद्धिमान परिवारहरू छन् त्यो परिवारमा चाहिँ पूर्वजन्ममा यो थियो र अहिले यो छु भन्ने उसलाई बोध भएको कुराहरू हुन्छन्। त्यो हुनाले पूर्वजन्म नै छैन भन्ने चाहिँ यो आधारित हुन सक्दैन। पूर्वजन्म यसलाई मैले कुनै पनि कार्यलाई सम्पादन गर्न कारणको आवश्यकता हुन्छ र त्यो एक कारण हुँदैन, अनेक कारणहरू हुन्छन्। ती अनेक कारणमा एउटा व्यक्ति हामी सरसर्ती हेरौँ, शासन व्यवस्थालाई आफ्नो ठाउँको कुरा होला, शासन व्यवस्था जतिसुकै उत्कृष्ट भएको भए तापनि गरिबको घरमा जन्मेको एउटा बच्चा र राजाको घरमा जन्मेको बच्चालाई यदि हेरौँ, उनीहरू दुईटैले नयाँ कर्म कुनै पनि गरेका छैनन्। तर एउटा सुनको चम्चामा दुध पिउँछ, एउटा फलामको चम्चा उसलाई नसिब हुँदैन।
त्यो बच्चाले कुनै नयाँ कर्म त गरेकै छैन। यसको मतलब उसले सुख र दुःखको अनुभूति गर्नको लागि पूर्वजन्म कुनै न कुनै तरिकाले कारक छ। जस्तो हजुर पनि मानव, म पनि मानव, ब्लड ग्रुप केही चेन्ज होला, हाम्रा रगत मासु छालाहरूका स्वरूप रङ भेद भए तापनि हजुरको आफ्नो स्वभाव छ, मेरो आफ्नो स्वभाव छ। यसको यो स्वभाव चाहिँ जन्मिने र जन्माउने प्रक्रिया एउटै नै हो। फेरि हामी बिचमा विभिन्नता, हाम्रो स्वभावमा रुचिमा विभिन्नता कहाँबाट आयो त? यसमा एकैचोटि त पैदा हुँदैन। अनि त्यो बच्चा जन्मिने बित्तिकै उसले आमाको दुध चुस्न कसैले सिकाउनै पर्दैन, स्वाभाविक रूपले उसले चुसिरहेको हुन्छ, किनकि जन्म जन्मान्तरदेखि स्तनपान गरेरै आएको छ उसले, त्यसको संस्कार त्यसमा बसेको हुन्छ। कुनै बच्चालाई हामीले फेरि पनि हेर्न सक्छौँ, कुनै बच्चा सजिलैसँग विद्वान हुन्छ, कुनै बच्चालाई घोटाउँदा घोटाउँदा आमा बुवालाई नै समस्या परेको हुन्छ। त्यसै कारणले गर्दा पूर्वजन्म छैन र पुनर्जन्म हुँदैन भन्ने मान्यता सनातन धर्मले राख्दै राख्दैन। र पूर्वजन्म अर्को एउटा अहिलेको विषयलाई लिएर मैले अर्थ्याउनु पर्दा ठिक छ, जो व्यक्ति पूर्वजन्म र पुनर्जन्ममा विश्वास गर्दैनन् ती समूहका व्यक्तिहरूले अपराधलाई बढोत्तरी गर्छन्। ती व्यक्तिले किन मैले यसो किन भनिरहेको छु भन्दा कानुनसँग डर अहिले जमानामा छैन कसैलाई। पैसा भए कानुन सजिलै बदलिँदो रहेछ, पैसा भए उसले मुद्दा सजिलैसँग जित्दछ। नेपाल त झन् यसको लागि ज्वलन्तै उदाहरण हो।
घटनाले त्यस्तो पुष्टि हुँदै गएको छ।
हजुर, त्यस्तो देखिन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई सुधार्नको लागि कानुनको यो पानामा लेख्या छ भनेर कोही बुझ्नेवाला छैनन्। मैले नै त्यो संविधानको हरेक पाना पढेकै छैन। अब म आफूलाई केही न केही जान्ने सुन्ने भन्नेवाला व्यक्तिले पढाएको छैन, मभन्दा साधारण अरू पनि हुन सक्लान् भनेदेखि त्यो साधारणदेखि लिएर राजादेखि लिएर रङ्गसम्मको जुन व्यक्ति हुन्छ उसको हृदयमा हेर गल्ती गरिस् भने तैँले नरक जान्छस्, दुःख पाउँछस्, अर्को जन्ममा तैँले रुनुपर्छ भनेपछि पुनर्जन्म होस् या नहोस् आधुनिकतालाई स्वीकार गरेर कुरा गर्दा, तर त्यसको डरले त्यो व्यक्ति त समाजमा सकारात्मक काम त गरिरहेछ नि त।
अर्थात् आस्तिकहरूमा अपराधजन्य गतिविधिको सङ्ख्या कम गर्छन् आस्तिकले, नास्तिकले बढी, किन उसलाई कुनै केहीमा विश्वासै छैन होइन, उसले आफ्नो सुख सुविधा सब यो पक्षलाई मात्रै हेर्छ।
हजुर हजुर, एकदम हजुर, डरै हुँदैन। हजुर
अब म तपाईँको ध्यान नि काहीँ न काहीँ राजनीतिसँग जोड्न मन लाग्यो।
हजुर हजुर
आस्तिक र नास्तिक अघि मैले 90% प्लस यो हाम्रो नेपाल देश हिन्दूहरू छन् होइन, ओमकार परिवार भन्छ, 90% भन्दा बढी छ भनेर भनिन्छ।
हजुर हजुर हजुर
तपाईँ हिन्दू जागरण नेपालको अध्यक्ष पनि हुनुहुँदो रहेछ,
हजुर।
यो के सन्देश तपाईँले दिन खोज्नुभयो? नेपाल त धर्मनिरपेक्ष भइसक्यो, हिन्दुत्वलाई बचाइराख्नुपर्छ, अर्थात् यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्न खोज्नु भएको कि के खोज्नु भयो बताइदिनुहोस् त।
होइन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्न खोज्नु मेरो मौलिक अधिकार हो। यो मेरो मौलिक, हिन्दूहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्छ भनेदेखि उसको मौलिक अधिकारको विषय हो, भन्नै नमिल्ने होइन। अब हामी धर्मनिरपेक्ष भएको भए पो धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर हामीले वकालत गर्नु, हामी धर्मनिरपेक्ष व्यक्ति नै होइनौँ।
तर राज्यले त अर्थात् शासक पक्षले भन्नुहोस् न, जसलाई म्यान्डेट प्राप्त छ उसले त त्यो संवैधानिक हिसाबले त्यो व्यवस्था गर्यो।
अब हजुर हजुर, त्यो एक त यो जबरजस्ती जन्माइएको धर्मनिरपेक्ष भएको हुनाले उनीहरू पनि जनताको सामु गएर स्पष्ट रूपले धर्मनिरपेक्ष यो कारणले गर्दा घोषणा गरियो भनेर भन्न सक्ने अवस्था छैन। उनीहरू अहिले पनि गङ्गा गए गङ्गादास, जमुना गए जमुनादासका उनीहरूको प्रवृत्ति छ। धार्मिक समूहहरूको बिचमा गयो भने एउटा कुरा गर्छन् अनि उनीहरूको आफ्नो समूहको बिचमा गयो भने अर्को कुरा गर्दछन्। त्यसमा पनि हामी तपाईँ सबैलाई नै लगभग नेपालीहरूलाई जानकारी भइसकेको छ कि यो धर्मनिरपेक्ष भनेको एक प्रकारले अब जबरजस्ती जन्माइएको हो, कुनै प्रकारको जनताहरूले यसको खोजी गरेका थिएनन् होला। त्यो बेला राजतन्त्रको जबरजस्ती भन्नको तात्पर्य उनीहरूले जस्तो आन्दोलनको बेलामा धर्मनिरपेक्ष राज्य हुनुपर्दछ भनेर कतैतिरबाट आवाज उठेको थिएन।
जबरजस्ती भनेको माग थिएन।
यो कुरामा सबैलाई थाहा छ। रेकर्डेड प्रोग्रामहरू अहिले पनि सबैसँग सुरक्षित नै होला। अनि अहिले त सुशील कोइरालाजी बित्नुभयो, उहाँले नै प्रधानमन्त्री भएको कालमा नै भन्नुभएको थियो यो धर्मनिरपेक्ष नै कहाँबाट घुस्यो मलाई नै थाहा छैन भनेर उहाँ जस्तो जिम्मेदार पदीय दायित्वमा भएका व्यक्तिले उहाँले बोलिरहनु भएको शब्द हो। र धर्मनिरपेक्ष गराउनको लागि पश्चिमा व्यक्तिहरूको चलखेल भएको भन्ने जताततै छताछुल्लो नै हामीले सुनिरहेका पनि छौँ। अब यस्ता भित्री चलखेलहरू। अर्को कुरा के भने म धेरै कुरा गर्दिनँ यो विषयमा, छोटोमा मैले भन्नुपर्दा यो लोकतान्त्रिक देश हो कि होइन पहिलो कुरा हो। लोकतान्त्रिक देशमा बहुमतीय प्रणालीको देशमा अब त्यसमा चाहिँ बहुमतको आधारमा जनताहरूले यो हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिन्दू बाहुल्य समुदायले भन्छ भने त्यो अलोकतान्त्रिक कसरी हुन सक्दछ?
र म च्यालेन्जको साथमा र अरूलाई अनुरोध पनि गर्न चाहन्छु, भन्न चाहन्छु, चाहे एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा लगायत जति पनि नेपाली जनता छन् तिनीहरूसँग व्यक्तिगत रूपमा गएर सम्पर्क गरेर उहाँहरूलाई सोध्नु हो, तपाईँलाई यो देशमा धर्मनिरपेक्षता भएको मन्जुरी छ, ठिक छ भन्दा हाम्रो मन्जुरी छैन। कति ठाउँमा हामी सप्ताहको माध्यमले र हिन्दू जागरणको माध्यमले हामीले गएर ती व्यक्तिहरू सोधिएका छौँ र यस्तो विषयमा जनमतलाई सङ्ग्रह गर्नको लागि यदि जिम्मेदारी दिनु भनेदेखि धर्मनिरपेक्षको विरुद्धमा आउँछ। अनि अर्को कुरा यो पनि हो, धर्मनिरपेक्ष भनेको के त भने धर्मलाई निरपेक्ष तिरस्कार गरिदिनु नै हो। दुई प्रकारको परिभाषा मैले कानुन र नेताहरूको देखिरहेको छु। एउटा चाहिँ धर्मनिरपेक्ष कानुन के भन्छ, संविधान के भन्छ भने संविधानमा लेखियो नि त, अब त्यो भन्न मैले पनि बाध्य भएँ। सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता भनेर धर्मनिरपेक्षको परिभाषामा लेखिदियो, कानुनले त्यसो भनिरहेछ। जबकि धर्मनिरपेक्षको यो अर्थ कुनै पनि साधारण व्यक्तिले पनि बुझ्न सक्छ, यो हुन सक्दैन। निरपेक्ष संस्कृत शब्द हो, संस्कृत शब्दको चाहिँ ज्ञाता संस्कृतज्ञ नै हुन्छ, नेताहरू हुँदैनन्। अब उनीहरूको संस्कृतमा डिग्री गरेका व्यक्तिहरू पनि होइनन्। अनि अर्को यो हाम्रा नेतृत्वहरूको चाहिँ परिभाषा कस्तो खालको छ भने धर्मनिरपेक्ष भने सबै धर्मलाई समान मान्ने, सबै धर्म नै हुँदैन क्या, धर्म एउटै हुन्छ, त्यो सनातन धर्म नै हो जो अनादिदेखि अनन्तसम्म निरन्तर अविरल खाता अवच्छिन्न प्रवाहित छ, त्यही नै धर्म हो। धर्मले सबै पक्षलाई समेटेको हुन्छ, तर धर्म सबै धर्मलाई समान, अरू पन्थनिरपेक्ष राज्य हुन सक्छ। पन्थनिरपेक्ष जस्तो वैष्णव सापेक्ष भन्न मिल्दैन हैन, यो देश वैष्णव सापेक्ष अथवा ओम शान्ति सापेक्ष, कृष्ण प्रणामी सापेक्ष राष्ट्र अथवा इसाई सापेक्ष राष्ट्र अथवा मुस्लिम सापेक्ष राष्ट्र भन्न मिल्दैन। त्यो किनभने ती समूहहरू हुन्, यस्तो हिन्दूमा पनि समूह छन् र अन्य पन्थहरूमा पनि समूह छन्, तर देशलाई जुन धर्मनिरपेक्ष भनिएको छ, यो धर्मनिरपेक्ष भन्नुको तात्पर्य त्यो जुन हाम्रो दायित्वदेखि नै, धर्मको तात्पर्य रेस्पोन्सिबिलिटी पनि हो, दायित्व हो, दायित्वदेखि निरपेक्ष हुन सक्दैन। र जनताहरूलाई नेताहरूले अहिलेसम्म सम्झाएको चाहिँ सबै धर्म समान हुन् भनेर अहिले भन्न लागेका छन् र वास्तवमा भनौँ भने सबै धर्मलाई समान हुन् भन्ने हुनाले चाहिँ हिन्दू जागरण नेपालले एउटा आवाज उठाउन सुरु गरेको छ।
के बताउनुहोस् त?
त्यो के भनेदेखि यदि यो देश धर्मनिरपेक्ष घोषणा गर्ने हो भने धर्मनिरपेक्षकै तरिकाले जानु पर्यो, धर्मनिरपेक्षकै तरिकाले जानु पर्यो। त्यो के त सबै धर्म भने उनीहरूले ठिक छ पन्थहरूलाई पनि धर्मको संज्ञा दिनुभयो, धर्मको ज्ञान नभएरै हो भन्नुपर्छ। सबै धर्मलाई यदि समान रूपले हेरिने हो भनेदेखि हिन्दूहरूले आराधना गर्ने जति पनि स्थल छन् धर्मनिरपेक्ष सरकारले त्यो चलाउनु भएन, हिन्दूहरूलाई दिनु पर्यो, छोडिदिनु पर्यो, चलाउनु।
स्वतन्त्र ढङ्गले छोडिदिनु पर्यो, उनीहरू आफू जसरी चलाउनु चलाउनु, ठिक ठिक,
अनि किन यसो आवाज उठाउने, इसाईको चर्च
चाहे त्यो पशुपतिनाथ होस् चाहे जहाँसुकै होस्, होइन?
जहाँसुकै होस्, बुद्धिस्टहरूलाई
सरकारी पकड त्यहाँ संरक्षण अथवा उनीहरूको केही चाहिएन, त्यहाँ
चाहिएन, उनीहरूलाई पर्दैन, उनीहरू धर्मनिरपेक्ष हो नि त, पर्दैन। धर्मनिरपेक्षको परिभाषा सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु भनेर उनीहरूले भन्नु पर्दैन, त्यो लेख्नु पनि पर्दैन। किनभनेदेखि हिन्दूहरू अथवा ओङ्कार परिवारभित्र भएका व्यक्तिहरूको जग्गा जमिन गुठी सम्पदा जे जति छ दिनु पर्यो हिन्दू संस्थालाई चलाउनको लागि। र त्यसो अनि किन यसो आवाज उठायो भनेदेखि चर्चमा कति आम्दानी हुन्छ, उसले चर्च कति निर्माण गरिरहेछ, आम्दानी खर्च के कस्तो भएछ, आजसम्म कुनै हिसाब किताब राखेको छ त सरकारले? मतलबै छैन। अनि मुस्लिमहरूको आज चर्च र मस्जिद नेपालमा बराबरको हाराहारीमा उम्रिरहेको छन्,
बढ्दैछन्।
बराबरीको हाराहारीमा विदेशीबाट लगानी भएका छन्, शोध गर्दा हुन्छ। अनि नेपालको यी दुईटैले नेपालको मौलिक संस्कृति मान्छ कि मान्दैन, त्यो कुरा एकदम चिन्तनीय कुरा हो। पशुपतिमा उनीहरूको संस्कृतिले नै प्रायः जसो गरेर मुस्लिमलाई त म त्यति नेपालमा देखिरहेको छैन, तर इसाई संस्कृतिले त अन्य संस्कृतिको अस्तित्वलाई नै धराशायी पारिदिन्छ। उसको येशूलाई मान्नको लागि मेरो संस्कृति बिर्सिदिनुपर्छ र? ठिक छ, म येशूको फोटो मेरो घर राखेर दुईवटा अगरबत्ती साल्काउँला, उनीहरूले भने अनुसारले पूजा गरिदिएला, त मेरो बुवा आमालाई ढोग्ने संस्कारमा तिनीहरू प्रश्न चिन्ह किन खडा गर्दछन् त? मेरो बुवा आमाले ढोग्दाखेरि मेरो बुवा आमा पापी भनेर मलाई किन सिकाइन्छ? अनि कसैको अस्तित्वलाई स्वीकार नगर्ने यस्ता धर्म परिवर्तनकारीका जो मण्डलीहरू छन्, समूह छन्, त्यसलाई यहाँ उमारेर चाहिँ यो देशलाई, देशको विविधतालाई नष्ट गराउने कसैको अधिकार नभएको हुनाले यदि धर्मनिरपेक्ष राज्यले धर्मनिरपेक्ष रूपमा नै नेताहरूको परिभाषा अनुसार जाने हो भनेदेखि उहाँहरूले के गर्नुपर्दछ, हिन्दूलाई हिन्दूको ठाउँ देऊ, मुस्लिमहरूलाई मुस्लिमको मस्जिद चलाउन देऊ र क्रिस्चियनलाई उनको चर्च चलाउन देऊ, हस्तक्षेप बिल्कुल नगर। नभएदेखि पशुपतिमा हामी हिन्दूहरूको उत्थान गर्न कसैको अनुयायी बन्नु पर्दैन। सोचौँ न, एक त हिन्दूहरूलाई उनीहरूको उठाएको आवाजलाई दबाएर सत्यानाशै पारिदिए, अनि हिन्दूहरूले चढाएको पैसा चाहिँ नि यति लाख उठ्यो भनेर त्यो पशुपतिनाथ बोडा टाँगेर के गर्न खोजेको त? त्यो संसारमा काहीँ पनि नदेखाएको जस्तो गरेर त्यो पैसा यति पैसा उठ्यो। पशुपतिनाथको आज हामीलाई जवाब दिन गाह्रो परेको छ। इसाई समुदायहरूले अन्यले समुदायले प्रश्न गर्छन्, तिमीहरूका हिन्दूहरूले कुन चाहिँ हस्पिटल बनाए, कहाँ चाहिँ अनाथालय सञ्चालन गरे? अब सञ्चालन कहाँ गर्नु? आम्दानी हुने स्रोत मन्दिरै हो, अब मन्दिरको स्रोत हो, जग्गा जमिन हो, त्यो सबै जति सरकारले हस्तक्षेप गर्ने अनि चर्चलाई बढाउनको लागि चाहिँ अनुमति दिने, अनि हामीलाई चाहिँ घाँटी च्याप दिने, अनि यो तरिकाको व्यवहार राज्यबाट असमान धार्मिक प्रति व्यवहार हुन्छ भनेदेखि त्यो धर्मनिरपेक्ष कसरी राज्य धर्मनिरपेक्ष हो? हुनै सकेन। अब रह्यो कुरो कानुनको अनुसार धर्मनिरपेक्ष हो भने म राज्यलाई अनुरोध गर्न चाहन्छु, सनातनदेखि चलेर आएको धर्म संस्कार के हो जान्नुहुन्न भने गएर विज्ञ व्यक्तिहरूसँग पढ्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, अनि सनातन के हो भन्ने कुरा उहाँहरूलाई बोध हुन्छ। त्यो सनातनदेखि चलेर आएको हाम्रो परम्परागत नेपालको मौलिक धर्म संस्कार संस्कृति छ, जहाँ वेदव्यासजीको जन्म भयो, जहाँ भारतलाई आज भारत भन्ने गरिन्छ, जुन भरत राजाको शासनको कारणले गर्दा नाम भारत पर्न गयो। यस्ता विभिन्न इतिहास छन् जहाँ शालिग्राम साक्षात नारायण भगवानको वास हुन्छ भनेर भनिन्छ। अब यस्तो संस्कृतिहरूमा चाहिँ उनीहरूले जुन हस्तक्षेप, यो संस्कृतिको संरक्षण गर्न राज्यको कहाँ दायित्व छ र? त्यसै कारणले गर्दा म नेतृत्वज्यूहरूलाई विनम्र अनुरोध गर्दछु र जनता जनार्दनहरूलाई पनि अनुरोध गर्दछु, तपाईँ धर्मनिरपेक्षवादी कानुनको परिभाषा अनुसार चल्नुहुन्छ भने पनि अडिग भएर चल्नुहोस्, यदि होइन जन नेताहरूको परिभाषा अनुसार चल्नुहुन्छ भने आवाज उठाउनुहोस्। हिन्दूहरूको हिन्दूहरूलाई देऊ, क्रिस्चियनको क्रिस्चियनलाई देऊ, मुस्लिमको मुस्लिमहरूलाई देऊ। हामी हाम्रो हिन्दू सनातनको संस्कृतिको संरक्षण र उत्थान कसरी गर्नुपर्दछ हामी गर्दछौँ।
अब म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय चाहिँ बताइदिनुहोस् त, यसका बावजुद पनि नेतृत्वले त बारम्बार भनिरहेछ नि त, हामीलाई जनमत छ, मत प्राप्त भयो, यसको अर्थ हामीले जुन लाइन लिएका छौँ जनताले त्यसलाई समर्थन गर्यो, यस्तो अर्थ लगाउँछन्।
हजुर
अनि तपाईँले जुन व्याख्या गर्नुभएको छ यथास्थितिमा राखिनुहुन, हाम्रो आफ्नोपन परम्परा यसलाई समाप्त पार्ने प्रयत्न हो यो, काहीँ न काहीँ पश्चिमा तागतले यो धर्मान्तरण होइन, धर्म परिवर्तनका लागि प्रेरित गर्यो, नेतृत्व पङ्क्ति बिक्यो भन्ने यहाँको आशय रह्यो।
हजुर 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 हजुर
अब बताइदिनुहोस् त यसको साँचो मानेमा निकास के त? छोटकरीमा आज महाशिवरात्रि यो महान पर्व अघि एज हिन्दूहरू सबै देवाधिदेव मठ मन्दिरहरूमा बसिरहेछन्, उहाँहरू बडा आराधना पनि गरिरहनु भएको छ अघि, यसको सन्देश बताइदिनुहोस् त।
हजुर हजुर हजुर। अब नेतृत्वहरूले कि त समयमै सम्झिनु पर्यो, हिन्दुत्व पनि एउटा विशाल शक्ति हो, त्यो शक्तिलाई इग्नोर गर्न मिल्दैन, त्यसलाई बुझिदिनु पर्यो। यदि बुझ्नुहुन्न भनेदेखि हिन्दुत्व अहिले उठिरहेको छ, उठिरहेको अवस्था छ, यसले द्वन्द्व निम्त्याएर देशलाई नै घाटा पुर्याउँदछ। त्यसकारणले गर्दाखेरि उहाँहरूले चाहे धर्मनिरपेक्षवादी हुन् चाहे हिन्दूवादी हुन्, दुवैको हिन्दुत्ववादी हुन्, अथवा हिन्दुत्वको तात्पर्य यो नसम्झिनु कि हिन्दू समूहवादी भन्न खोजेको होइन कि नेपालको माटोसँग प्रेम भएका व्यक्तित्व विविधतावादी भन्नुपर्दछ। हो, यस्ता विविधतावादीहरू र नेतृत्व गर्नेवाला व्यक्तिहरूले जुन जनमत लिएर भने जनमत लिएको होइन उनीहरूले। म त साँच्चै भन्दछु, यदि वास्तव आजकलको जुन नेतृत्व तयार भएको छ, अन्यथा कसैले पनि नलिनुहोस्, गम्भीर भएर सोच्नुहोला, रक्सी मासु जाँड र के अरे पैसाको टन्न पेलाइ भएर जितेको राजनीति कसरी जनमत हुन सक्छ? यस्तो जनमतलाई जनमत भनिएदेखि जनमतको त कदरै भएन त। हामी जनतालाई त पागल बौला कुकुरै सम्झिने त व्यवहार भयो नि त। भोलि आवाज उठ्छ, यो आवाज उठ्छ, तपाईँले वास्तवमा जित्नु भएको हो कि होइन भनेर। नभएदेखि त मिडियाबाट पनि छरपष्ट भएको, गाउँमा छरपष्ट भएको, के यही हो त जनमत? हामी जनताहरू त पैसामा बिक्नेवाला भिखारी जस्तो सम्झेर तिनीहरूको कमजोरीलाई माध्यम बनाएर जितेर लिएर गएर अहिले चाहिँ जनताले चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन, धर्म परिवर्तन हुनुपर्छ, धर्म परिवर्तनलाई प्रमोसन गर्नुपर्दछ भनेर जनताले भोट दिएका भनेर सम्झिनुहुन्छ उहाँहरू। यो गलत बुझाइ हो। यो गलत बुझाइले नेता भनेको आमा बुवा हुन्, नेता भनेको अभिभावक हो, नेता भनेको हाम्रो सर्वस्व नै हो। तर नेता यदि गलत भयो भनेदेखि राजा बेनलाई त बाँकी राखेनन्, आमा बुवा पनि यदि भ्रष्ट छन् भनेदेखि उहाँहरूको प्रति गर्नुपर्ने सद्व्यवहार त गर्छन्, तर आमा बुवालाई त त्याग दिएको घटना आउँदछ भगवानको उपासना आराधनामा भनेदेखि नेतृत्व भनेको कुनै कुरै नै होइन। त्यही हुनाले योलाई समयमै बुझेर हिन्दू लोकतान्त्रिक देश हो भने धर्म परिवर्तन गर्न बन्द गराउनु पर्यो, अलोकतान्त्रिक पद्धति गराउनु भएन। धर्म परिवर्तनले आज मान्छेहरू कोही मरिसकेका छन् धर्म परिवर्तनकै कारणले गर्दा। गलत हामीलाई अन्धविश्वासी भन्छन्, उनीहरू स्वयं अन्धविश्वासी व्यवहार देखाइरहेछन्। हस्पिटल मान्छे मर्न लागेको छ, हस्पिटल लानुको बजायमा चर्चमा लगेपछि ठिक हुन्छ भन्ने शिक्षा दिलाइरहेछन्। के यो शिक्षा चाहिँ विकासको फड्को मार्ने शिक्षा हो? हो भने राजाले घोषणा गर्नु पर्यो, माथि नेतृत्वमा बसेका व्यक्तिले, राजाको तात्पर्य शासक हो, त्यो नेतृत्व तहमा बस्नेवाला व्यक्तिले हस्पिटल बन्द गराइदिनु पर्यो, सबैलाई लैजाउन चर्च, मलाई जानकारी गराउनु, म त गाडीमा हालेर सबै लैजान्छु, ल ठिक गर भनेर, किन चाहियो हस्पिटल? त्यो हुनाले यस्ता अन्धविश्वासी कार्यमा भौतिकवादलाई मान्नेवाला र अध्यात्मवादी मान्नेवाला व्यक्तिले यस्तो गर्नु हुँदैन र धर्म परिवर्तनले यो देशलाई गुलाम बनाउने षड्यन्त्र हो। लाग्छ कसैलाई यो धार्मिक गुरु भएको कारणले गर्दा अब धर्म निरपेक्ष भएपछि यिनीहरूलाई पुराण भन्न, टपरा टकटकाउन समस्या परे होलान् भनेर आरोप लाउने गर्छन्, त्यस्तो केही होइन, त्यस्तो केही पनि होइन। हामी धर्मको मात्रै समस्या भएको भएदेखि हामीले त्यति धेरै बोल्दैनथ्यौँ। यो राष्ट्र धर्मान्तरण यानि राष्ट्रान्तरण हो, यो राष्ट्रान्तरण हो। हेर्नुहोस् न, उनीहरूले धर्म परिवर्तन मात्रै गरेको भए पनि हामी खासै बोल्दैनथ्यौँ। उनीहरू धर्म परिवर्तन गरेर गइसकेका व्यक्तिलाई माध्यम बनाएर चुनावमा उठेर राजनीति गरेर नेपालको संसदलाई सभा त्यो नेपालको कानुनलाई आफ्नो गुलाम बनाउने जुन षड्यन्त्र गरिरहेका छन्, यसको विरुद्धमा हामी नेपाली भएको नागरिकको हैसियतले बोल्नुपर्ने हाम्रो अधिकार हुँदैन त? बिल्कुल हुन्छ। त्यसै कारणले गर्दा हामीले अनुरोध गरिरहेछौँ, धर्म परिवर्तनको तात्पर्य केवल धर्म मात्रै परिवर्तन होइन। एउटा धर्म परिवर्तन त यथार्थमा नहुने चिज हो। आगोले कहिले पनि आफ्नो तापत्व परिवर्तन गर्दैन, तर जुन एउटा ट्याग भिराउने काम पार्टीको जस्तो त्यो तरिकाले धर्मान्तरण गराइरहेको छ। अब त्यसको मतलाई लिएर अनि त्यस पछाडि समाजलाई द्वन्द्व गराउने, देशलाई गुलाम बनाउने यिनीहरूको षड्यन्त्र भएको हुनाले चाहिँ यो षड्यन्त्रको पर्दाफास हुनु जरुरी छ र राज्यले यो कुरालाई समयमै ध्यान पुर्याउनु हुनेछ भन्ने चाहिँ मैले आशा राख्दछु।
हस्, यो धर्मान्तरणको मात्रै प्रयत्न होइन, राष्ट्रान्तरणको पनि प्रयत्न हो। एउटा सन्देश दिने प्रयत्न गर्नुभयो। कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
यहाँप्रति पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु र सगरमाथा टेलिभिजन एवं सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि जो जस्तो जहाँ जसरी रहनुहुन्छ आफ्नो संस्कृति आफ्नो मौलिकतालाई नबिर्सिनु। जहिले पनि हामी हाम्रो स्वभाव विचलित हुन लाग्दछ भने एकचोटि माटोतिर फर्किदिएर हेर्नुहोस्, तपाईँको ज्ञान आफै नै प्रादुर्भाव हुनेछ भन्ने आशा गर्दै बिदा लिन्छु। नारायण।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित रामकृष्ण उपाध्याय, अध्यात्म शिरोमणि तथा र अध्यक्ष हिन्दू जागरण नेपाल। यो आज महाशिवरात्रि पर्वका बारेमा केही विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिन्छु। तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।